ओहो म्याजिसियन जादुगर आज हाम्रो एनइपिएसको एनिभर्सरीमा। अनि यस्ता थुप्रै बृहत कार्यक्रमहरू जुन चाहिँ एकदम रमाइलो अनि इन्ट्रेस्टिङ भएको थियो। यो टाइम कतिखेर बित्यो पत्तै भएन। बाँकीहरू के के भएको थियो मसँग रहनुहोला। प्रवेशद्वारमा चाहिँ एनसिसीका बच्चाहरू स्वागतका लागि तैनात बसिरहेका थिए। अनि साइडमा चाहिँ 31 एनिभर्सरीको फ्रेम रहेको थियो, जहाँ चाहिँ फोटो भिडियोहरू खिच्नको लागि उहाँ क्युट अनि ब्युटिफुल स्टुडेन्टहरूले पनि स्वागत गरिरहनु भइरहेको थियो। अनि यो भिडम्भाड चाहिँ फुड स्टलको, जहाँ चाहिँ चटपट पानीपुरी स्पेसल बनेर होला खानेको भिडम्भाड भइरहेको थियो। विद्यार्थीहरूले आफैले बनाएर बेचिरहेका, कस्तो रमाइलो। अनि त साइडमा चाहिँ बच्चाहरूले बनाएका विभिन्न साइन्स तथा टेक्नोलोजीमा आधारित इलेक्ट्रिक साइकल जस्ता अन्य थुप्रै कुराहरू पनि बनाएर ल्याउनु भएको रहेछ। सेन्सर अटोमेटिक गाडीहरू, अटोमेटिक न्यू रोबोट जस्ता थुप्रै आइटीसँग रिलेटेड जुन चाहिँ देखाउँदै उहाँहरूले यसको बारेमा एक्सप्लेन पनि गरिरहनु भइरहेको थियो। र साइडमा स्मार्ट सिटीहरू पनि बनाउनु भएको रहेछ। यस विद्यालयले हालसम्म विभिन्न विधामा प्राप्त गरेको विनरको ट्रफीहरू सो गर्दै लाखे पनि रहेको थियो। यहाँ हेर्नुहोस् त, यो आर्टहरूले गर्दा सानो भए पनि चिटिक्क देखिरहेको थियो हाम्रो स्टेज। अनि यस स्टेजमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो। यसपालि जनअभिभावक धेरै आउनुभएको थियो। अनि साइडमा चाहिँ हाम्रो फेस आर्ट भइरहेको थियो। अनि मैले पनि बच्चाहरूलाई चेरी, नेपालको झन्डा अनि त्यसको तल एनइपिएस भनेर विभिन्न डिजाइनका आर्टहरू मैले उहाँहरूको फेसमा बनाइदिएको थिएँ। गराउन खोज्ने मन लाग्ने बच्चाहरूलाई गराइदिएका थियौँ। अनि त हाम्रो मिसलाई फेरि लालीगुराँसको आर्टवर्क बनाउन मन लाग्यो फेसमा भनेर बनाइदिएको थिएँ। उहाँ पनि साह्रै खुसी हुनुभएको थियो। आर्ट गर्दा को खुसी हुन्न रहे, उहाँहरू पनि साह्रै खुसी हुनुभएको थियो, रमाउनु भएको थियो। हेर्दा पनि कति क्युट देखिरहेको थियो। अनि फेरि उहाँ स्टुडेन्टहरूले मलाई देख्ने बित्तिकै हेलो सर, मलाई पनि भ्लगमा देखाउन है भन्दै खुसी हुँदै मेरो नजिक आउनु भइरहेको थियो। यो कुर्सीमा बस्ने को होला भनेको त पछि पो थाहा पाएँ, म्याजिसियन पो। यता फेरि टेकन्दोको गैँटोहरू फुटाएर विभिन्न रमाइलो कार्यहरू भइरहेको थियो। यो रमाइलो दृश्यसँगै विशिष्ट अतिथिहरूको गहकिला कुराहरू सुन्दै मनन गर्दै अनि त्यसपछि यस स्कुलका विद्यार्थी भाइ बहिनीहरूले गुरु वन्दनाहरू गाउनुभएको थियो, आफैले बजाउँदै साह्रै रमाइलो वातावरण भइरहेको थियो। अनि डान्स कम्पिटिसनमा प्रथम हुन सफल यो साखरा डान्स एकदमै सुन्दर यहाँ देखाउनु भएको थियो। जति हेरे पनि हेरिरहँ लाग्ने यो डान्स साँच्चै सुन्दर थियो। अनि त्यसपछि अर्को दमदार प्रस्तुति रहेको थियो जादुगरको। उहाँको नाम चाहिँ बलराम सरकार हो के हो भन्दै हुनुहुन्थ्यो। एकदमै खतरा खतरा जादुहरू देखाउनु भएको थियो। सबैलाई मनोरञ्जन दिइरहनु भइरहेको थियो। सबैको आँखाले धोका खाइरहेको थियो र मेरो पनि। नक्कली माछा हालेर चलेको सक्कली माछा कसरी आयो, कस्तो गडबड हे दया। अनि सोच्न पाउँदा नपाउँदै त्यो टालो तान्दा उहाँ स्टुडेन्टको कट्टु कसरी बाहिर निस्क्यो। हामी सबैजना त हेरेको हेरे भयौँ। अरू पनि यस्ता थुप्रै म्याजिकहरू हेरेका थियौँ अनि रमाइलो पनि भइरहेको थियो। अनि यस लगत्तै लेडिज टिचरहरूको डान्स रहेको थियो। साह्रै राम्रो नाच्नु भएको थियो। सुपर से उपर थियो उहाँहरूको डान्स। त्यसपछि खाजा टाइम भएकोले सबैजनाले खाजाहरू खानुभयो। खाजामा चाहिँ चिया बिस्कुटहरू रहेको थियो र यस लगत्तै प्यारेन्ट्सहरूको डान्स रहेको थियो। आफ्नो प्रस्तुति दिनुभएको थियो। ओ my God, प्यारेन्ट्सहरू पनि यति राम्रो नाच्छन्। अनि त्यसपछि विद्यार्थी तथा टिचरहरूलाई पुरस्कार वितरण तथा सम्मान कार्यक्रम रहेको थियो। अनि हाम्रो 31 मेरिगोल्ड बुक छापिएको छ स्कुलको। त्यसपछि प्रत्येक क्लासको सबै बच्चाहरूको section wise, dance group wise उहाँहरूको प्रस्तुति रहेको थियो। उहाँले साह्रै राम्रो नाच्नु भएको थियो। आफ्नो ग्रुपमा आफ्नो गीतहरूमा साह्रै सुन्दर प्रस्तुति दिनुभएको थियो। सबैजना हेरेको हेरेको गरिरहेका थियौँ। अनि उहाँ सरले पनि एउटा गीत गाउनुभएको थियो र साथमा दुईजना सर र म्याम मिलेर गीत गाउनुभएको थियो। साह्रै राम्रो। अनि उहाँ स्टुडेन्टहरूले पनि आफै गिटार बजाएर कन्सर्टमा जाने पत्याएको गीत गाएर माहौल तताइरहनु भएको थियो। साह्रै राम्रो गाउनुभएको थियो। किप it up भन्न चाहन्छु। अनि यस लगत्तै फेरि प्रस्तुति डान्सको रहेको थियो। सानो बच्चादेखि ठुलो सबैको पाले पालो प्रत्येक क्लासको दुई दुईवटा ग्रुपमा डान्स थियो। के हो डान्स, गीत, ड्रामा त आएको आइ थियो र हामी हेरेर इन्जोय गरिरहेका थियौँ। साह्रै रमाइलो भइरहेको थियो यो माहौल। सानो मान्छेहरू यस्तो गीतहरू नाच्दा कति राम्रो देखिने, केटा ग्रुपहरू झन् राम्रो नाच्ने। अनि यो डान्सलाई साइडमा राखेर एकछिन चाहिँ ड्रामाको पालो रहेको थियो। ड्रामा चाहिँ एकदमै सन्देशमूलक रहेको थियो। हेर्दा हेर्दै अनि रात पनि पर्न लागिसकेको थियो, तर पनि पर्फर्मेन्स सकिएको थिएन। अझै थुप्रै डान्सहरू रहेको थियो। लगभग 40वटा डान्स रहेको थियो। यहाँसम्म आउँदा चाहिँ जम्मा 18-19वटा मात्र भएको थियो। बाँकी सोच्नुहोस् अझै कति छ। आउँदै नाच्दै जाँदै बच्चाहरू नाच्दैमा भ्याइ नभ्याइ थियो। हाम्रो यस 31 एनिभर्सरी 31औँ वार्षिक उत्सव तथा अभिभावक दिवस रमाइलोसँग सुसम्पन्न भएको थियो। राति भए पनि साह्रै रमाइलो भएको थियो। हस् त आजको लागि यति नै। Thank for watching. हजुरको प्यारो आर्टिस्ट सङ्गत बितिनुहोस्। Okay, bye, take care.